हेलो गाइज, वाट्सअप, सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ अब हामीले धेरै लङ टाइमपछि भ्लग स्टार्ट गरेको छौँ। हाम्रो खासै ट्राभलको लागि जम्मा आधी घन्टा जति टाइम हुन्थ्यो, त्यही भएर हामीले चाहिँ एकदम सर्ट सर्ट क्लिपहरू मात्रै खिच्न पाउँथ्यौँ।
दौड।
यो सब चाहिँ हाम्रो बिहाइन्ड the scene. सबैको भिडियो बनाउनु पर्दा चाहिँ त्यही भएर एकदम 1 मिनट जति लगाएर आफूले एउटा भिडियो बनाउनु पाइन्थ्यो। यो चाहिँ बस त जान लागिसकेको रहेछ, अनि हामी चाहिँ छिटो बसमा गाली खायौँ एकछिन त, फेरि झापातिर प्रस्थान गऱ्यौँ। गिरिबन्धु टी इन्डस्ट्री भन्ने चाहिँ रहेछ यो। चिया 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 खेती गर्दो रहेछ क्या। चिया चिया थियो जहाँ पनि, एकदमै लार्ज हेक्टर अफ ल्यान्डमा गर्दो रहेछ। त्यतिखेर चाहिँ धनकुटा जानुपर्ने थियो हाम्रो केही एजुकेसनल ट्रेनिङको लागि है। अनि त्यसपछि हामी चाहिँ राति भइसकेको थियो, अनि धनकुटातिर लाग्यौँ।
ए मनको पीडा मायाले सिलाइदेऊ, तिमी नभए नन्दबानी।
फाइनली हामी चाहिँ धनकुटा अराइभ भइसकेका थियौँ। त्यसपछि हाम्रो होस्टेल चाहिँ, हाम्रो बस्ने ठाउँ चाहिँ अलिकति माथि जानुपर्ने रहेछ। हामी चाहिँ नेक्स्ट डेमा चाहिँ हामीलाई खिचेको, त्यहाँ हामी होमस्टे गऱ्यौँ।
सङ्खुवासभा जिल्लाको सभापोखरी गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ र म यस कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटामा चाहिँ कृषि प्राविधिकको रूपमा काम गरिरहेको अवस्था छ। र यस धनकुटा जिल्लाको पाखरीबास नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित कृषि अनुसन्धान केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र यो नगरको वार्ड नम्बर 3 मा एउटै भौगोलिक क्षेत्रमा रहेर कृषि अनुसन्धानसँग सम्बन्धित भएर यहाँ जम्मा जम्मी तीनवटा कार्यालयले काम गरिरहेको कुरा म तपाईँहरूलाई भनिदिन्छु। यो तीनवटा कार्यालयको नाम र कामको बारेमा पनि म हजुरहरूसँग केही कुरा जानकारी चाहिँ म राखिदिन्छु। आज हजुरहरू जहाँ बास बस्नुभयो त्यो बास बसेको कार्यालय भनेको चाहिँ राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमको कार्यालय हो। त्यो राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमले चाहिँ विशेषतः के काम गर्दै हुनुहुन्छ त भन्नुहुन्छ भने यसले चाहिँ हाम्रो देश नेपालमा रहेका कमर्सियल क्रपहरू के के हुन्, यसले हाम्रो देश नेपालमा रहेका क्यास क्रपहरू के के हुन् भनेर तिनीहरूको चाहिँ आइडेन्टिफाई गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। र अब ती आइडेन्टिफाई भइसकेका बालीहरूलाई चाहिँ अब कसरी कल्टिभेसन गर्दाखेरि किसानको आयस्तर वृद्धि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यो राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमले काम गरिरहेको छ। र अर्को कार्यालय भनेको कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटा, जुन तपाईँ हामी यहाँ बसिरहेका छौँ, यो कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटाको कार्यालय हो भने यहाँ अर्को नयाँ कार्यालयले पनि काम गरिरहेको अवस्था छ। त्यो नयाँ कार्यालय भनेको चाहिँ राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटा गरेर जम्मा जम्मी तीनवटा कार्यालयले यो वाडा नम्बर 3 मा एउटै भौगोलिक क्षेत्रमा काम गरिरहेको अवस्था छ। र अब यो
पाखरीबासको एजी क्याम्पस हो, एकदमै राम्रो रहेछ यो क्याम्पस।
1 2 3 सुरु सुरु। रका।